नमस्ते सबैलाई। आज भने हामी फर्किने क्रममा छौँ, फर्किसकेका पनि छौँ। अब यो हिजो चाहिँ छेउछेउबाट हिँड्यौँ हामी, आज चाहिँ बिचको घरहरू, बिचको बजार भन्ने कि के भन्ने, यो गाउँबाट हिँडिरहेका छौँ। मलाई अलि सन्चो छैन, स्वर पनि त्यस्तै त्यस्तै आइरहेको छ, टाउको दुखेर साह्रै नै सताइरहेको छ मलाई। गाउँका घरहरू हेर्नुहोस् कति राम्रा फुलहरू सजाइएका, चिरिच्याट्टै परेका घरहरू छन्। हामी फर्किँदैछौँ। हिजो यो बाटो छिरेको थियौँ क्या हामी, त्यस्तै लाग्छ। यो बाटो छेउछेउ छिर्यो हिजो हामी, आज हामी यताबाट आयौँ। बाई बाई घान्द्रुक भन्नुपर्छ अब हामीले। घान्द्रुकलाई बाई बाई गरेर अब हामी, हिमाल पनि क्या मस्त देखिएको छ,
हामीले दिन रात
कति रोडै छैन।
पिच हो सबै। देवपुर जाने पिच पिच बाटो केही देखिने।
हिमाल सुस्स देखिन्छ अलिकति।
मेरा त
घान्द्रुकको बस पार्कमा आइसकेका छौँ हामी। अब बस खोज्नुपर्ने छ, कुन बस हो जाने, बस खोजेर अनि हामी जानेछौँ। यतापट्टि नि त रहेछ के अरे नि घान्द्रुक गाउँ त।
छ त भनेको होइन त नि, हिजो यहीँ हेर त।
ए हामी त एउटा सानो स्मल गाउँमा पो गयौँ त।
यो बिग गाउँ हो।
बिग भिलेज यहाँ रहेछ, स्मल भिलेजमा गएछौँ हामी, बिग भिलेज यहाँ रहेछ। यो चाहिँ छुट्यो हेर्न, पछि फेरि आउला मजाले एक दुई दिन बस्ने गरी हेर्ने गरी।
आउने गुन्द्रुक खाने, गुन्द्रुक पनि जाने। ओ पोखरा पोखरा बस।
पोखरा कुन बाबु?
उयो
आउै पोखरा नि रहेछ, पोखरा नि रहेछ।
हजुर,
नयाँ पुल झर्नुपर्ने छ फेरि,
नयाँ पुलले झरे भइहाल्यो त्यो। नयाँ पुलले झार्छ नि।
झार्नु त झार्छ, हामी डाइरेक्ट पोखरै हो कि जानुपर्ने चाहिँ।
नयाँ पुलमा के काम छैन।
सामान छ अलिअलि।
ए सामान छ भने त निकाल्नु।
यहाँ बस भन्दा कहाँ बस्छ नमान्ने, अनि अप्ठ्यारो भयो अप्ठ्यारो भयो।
म त हिजो
यहाँबाट
यहाँ भित्र गयो भने त
Yeah.
How much?
Yes, 400.
400.
Yeah, 1%. Center point 0.
घरै यही रहेछ त।
मास्टर गाउँ त छ।
सिक्नेका सर्लाका
हाम्रो ग्याङ फर्किसकेको छ घानद्रुक घुमघामपछि।
ए बाबा कपडे देखेर घरमा
ल अर्को ग्याङ नि फर्क्यो। ल अब हामी दिदीको घर आइसक्यौँ।
फुले झैँ
अब हामी दिदीको घर आइसक्यौँ। ल फाइनल्ली हाम्रो टुर सिद्धिएको छ।
यहीँबाट सुरु भएको थियो, यहीँ आएर अन्त्य भयो होइन।
कालो झोला लियौ,
अङ्कल दिदीले अगाडि
दिमाग हुन पर्दैन। चार चारजना पाका मान्छेको टिकट काटेपछि अनि
हिजो त सिका राखियो के अरे, आज समातियो सङ्ग्राम र खुम्बु पट्टि।